क्यानाडाका प्रधानमन्त्री मार्क क्यार्नी बेजिङ पुगेका छन्। चिनिया प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा क्यानाडाली प्रधानमन्त्री बुधबारदेखि शनिबारसम्म चीनको औपचारिक भ्रमणमा रहने भएका छन्। क्यानाडाका प्रधानमन्त्रीले 8 वर्षमा गरेको यो पहिलो चीन भ्रमण हो। चिनिया विदेश मन्त्रालयका अनुसार भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले द्विपक्षीय सम्बन्धको थप विकासका लागि नयाँ रणनैतिक मार्गदर्शन गर्ने कार्यक्रम छ। उनीसँगै चिनिया प्रधानमन्त्री ली छ्याङ र देशका शीर्ष सांसद झाओ लेजीले क्रमशः वार्ता र भेटघाट गर्नेछन्। चिनिया पक्षको विश्वास छ कि संयुक्त प्रयासबाट चीन क्यानाडा सम्बन्ध गत वर्षदेखि क्रमिक रूपमा सुधार र विकसित हुँदै गएको छ। विशेष गरी गत अक्टोबरमा कोरिया गणराज्यले आयोजना गरेको ग्योन्जुमा भएको एसिया प्रशान्त आर्थिक सहयोग आर्थिक नेताहरूको बैठकको साइडलाइनमा राष्ट्रपति सीले प्रधानमन्त्री क्यार्नीसँग भेट गरेका थिए। उक्त बैठकले द्विपक्षीय सम्बन्धको कायापलट तथा विभिन्न क्षेत्रमा आदान प्रदान तथा सहयोग पुनः सुरु गर्ने मार्ग तय गरेको थियो। मार्क क्यार्नीले मार्च 2025मा पदभार ग्रहण गरेका थिए। पूर्व प्रधानमन्त्री जस्टिन ट्रुडोको उत्तराधिकारी, जसले अन्तिम पटक डिसेम्बर 2017मा चीनको भ्रमण गरेका थिए। आधिकारिक तथ्याङ्कले देखाउँछ कि 2024मा चीन क्यानाडाको दोस्रो सबैभन्दा ठूलो व्यापारिक साझेदार, आयातको दोस्रो ठूलो स्रोत र दोस्रो ठूलो निर्यात बजार थियो। यी सबै संयुक्त राज्य अमेरिकापछि दोस्रो थियो। गत वर्ष सांघाईमा भएको 8औं चीन अन्तर्राष्ट्रिय आयात एक्सपोमा 125 क्यानेडियन कम्पनीहरूले भाग लिएका थिए। आफ्नो भ्रमणअघि क्यानाडाली प्रधानमन्त्रीको कार्यालयले एक वक्तव्यमा भनेको छ कि क्यार्नीको सरकारले देशको अर्थतन्त्रलाई निर्भरताबाट लचिलोतर्फ लैजाँदैछ। उनीहरूले स्वदेशमा शक्ति निर्माण गर्नेछन्, गैर अमेरिकी निर्यातलाई दोब्बर बनाउन काम गर्नेछन् र ठूलो मात्रामा नयाँ लगानी आकर्षित गर्नेछन्।